राधे राधे। आउनुहोस् अब ज्योतिषमा कुरा गरौँ प्रबल शत्रुहन्ता योग। यदि कसैको कुण्डलीमा खास गरेर छैटौँ भाव, हामीले छैटौँ भावबाट ऋण रोग शत्रुको विचार गरिन्छ। छैटौँ भावको स्वामी कुनै क्रूर ग्रह, अब क्रूर ग्रह भनेको चाहिँ अथवा पापी ग्रह जस्तै सूर्य, मङ्गल, राहु, शनि हैन, अथवा छैटौँ भावमा कुनै क्रूर ग्रह गएर बसेको छ र आफ्नै उच्च राशिमा अथवा स्वराशिमा बसेको छ र शुभ भाव अथवा भावेसँग उनीहरूसँग चाहिँ सम्बन्ध बनाएको छ भनेदेखि यस्ता व्यक्तिको जीवनमा प्रबल शत्रुहन्ता योग लाग्दछ। राहु र मङ्गलले बनेको जुन शत्रुहन्ता योग छ, यस्ता जातकले आफ्नो शक्ति, बल, पौरुष अथवा चलाकी हैन, अथवा बुद्धिमत्ता, कुशलता जे पनि भनौँ, त्यसको प्रयोग गरेर, आफ्नो विवेकको प्रयोग गरेर शत्रुलाई परास्त गर्ने हुन्छन्। शनि र सूर्यले निर्मित जुन शत्रुहन्ता योग छ, यस्ता जातकले फेरि कुशल रणनीति बनाएर हैन, अथवा आफ्नो उच्च मनोबलको द्वारा, आफ्नो नेतृत्व क्षमताको द्वारा शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन्। अब हामीले के हेर्नु पर्दछ भनेदेखि शास्त्रीय दृष्टिकोणलाई पनि अगाडि राख्न पर्यो। शास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि छैटौँ भावको स्वामी अथवा छैटौँ भावमा गएर क्रूर ग्रह षड्बलमा जस्तो 1 देखि 6वटा बल हुन्छन्, त्यसका लागि चाहिँ अब मङ्गलका लागि चाहिँ 1 देखि 8वटा बल पनि हुन्छन् हैन, अथवा त्योभन्दा बढी पनि हुन्छन् हैन। त्यो छैटौँ भावको परिणाम त्यस्तो घर बसेका छन् भनेदेखि छैटौँ भावले राम्रो फल दिने हुन्छ है। अब छैटौँ भावमा गएर यदि कुनै पापी ग्रह बसेका छन् भनेदेखि र अल्पबली छ भनेदेखि चाहिँ शत्रुहन्ता योग त निर्माण होला हैन, तर शत्रुसँग फेरि अलिकति सङ्घर्षपूर्ण चाहिँ त्यो च्यालेन्जिङ हुन सक्छ शत्रुसँगको व्यवहार हैन। अब अल्पबली छ भनेदेखि फेरि परिणाम विपरीत हुन सक्छ, च्यालेन्जिङ हुँदा हुँदै पनि फेरि आफूले हार्न पर्ने पनि हुन सक्छ हैन। र जीवन पर्यन्त चाहिँ शत्रुद्वारा घेरिएर शत्रुले चाहिँ हैन अलिकति परेशान गर्ने पनि हुन सक्छ, खास गरेर चन्द्रमा छैटौँ भावमा गएर बस्यो भने अथवा क्रूर ग्रह पनि यदि बलहीन भएर बसेको छ भनेदेखि र शत्रुद्वारा चाहिँ हानि पुर्याइराख्ने हुन्छन् र ऋणको भार पनि यस्ता व्यक्तिलाई बढी चढ्ने हुन्छ। यो ज्योतिषशास्त्रको चाहिँ अकाट्य सूत्र हो। उहाँहरूले पनि आफ्नो कुण्डलीमा यदि यस्तो शत्रुहन्ता योग बनेको छ अथवा शत्रुबाट पीडित हुने योग बनेको छ भनेदेखि समयमै त्यसको उपाय पनि हजुरहरूले गर्नुपर्ने हुन्छ। राधे।